हृदय विदारक अवस्था देख्नु परेको छ। कति मर्दाखेरि लासको चाहिँ लाने अवस्था नभएको होइन, कतिको लुगा लाउने नभएको, त्यो अवस्था देख्दाखेरि साह्रै घरिघरि चाहिँ विरक्त लाग्छ।
हजुर हजुर। यति ठुलो प्रोजेक्ट रहेछ, त्यो प्रोजेक्टमा चाहिँ भने जस्तो कामदारहरू राखेको रहेनछ, त्यो मात्रै मेरो गुनासो हो।
हजुर
कमसेकम यति ठुलो प्रोजेक्टमा चाहिँ कामदारहरू अलिकति ज्यादा बढाइदिनु होला। चौबिसे गाउँपालिका वडा नम्बर 6 राजारानी, जुन रानीताल देखिराख्नु भएको छ, यहाँ पार्कहरू देखिराख्नु भएको छ। आधुनिकजी, जस्तो तपाईँको चाहिँ अहिले धरानबाट चाहिँ यो राजारानी आउँदै गर्दाखेरि बाटोहरू अप्ठ्यारो छ भन्ने कुराहरू पनि चासो गुनासोहरू भइरहेको छ।
हजुर।
यो चाहिँ खास के भएर अप्ठ्यारो भएको होला त्यो बाटो?
बाटो भनेको अब यो कुइभिर नामै कुइभिर बाटो हुँदै आउँछ।
हजुर।
अब बाटो त्यसै पनि अब प्राकृतिक रूपमा पहाड त्यसै पनि अलिकति विकट त भइ नै हाल्छ, तर विकटलाई पनि सहज ढङ्गले गर्नको लागि अहिले रवि राके भेडेटार सडक खण्डमा चाहिँ अहिले योजना परिरहेछ र आइरहेको छ, कालोपत्री हुँदै आइरहेको छ।
हजुर हजुर।
बिल्कुलै पनि अब यो एकदम अहिले चाहिँ सहज भएको छ। आजभन्दा धेरै अगाडि अब हामी सुन्तला बोकेर हाम्रो बुवा बाजेहरू नुन लिन धरान जाने होइन, अनि सुन्तला बेच्न जाने भन्दा त धेरै विकास भएको छ, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन।
हजुर, त्यति चाहिँ भएको छैन,
तर एकदम नजिक छ, गाडी पनि आउँछ, टेम्पो पनि आउँछ, स्कुटी पनि आउँछ भनेपछि सहजै हो यो ठाउँ।
सहजै हो।
हजुर
किनकि त्यो हाम्रो चाहिँ नि डबल वे टु वे बन्दै गरेकोले गर्दा भेटा रवि राके सडक खण्ड जुन अहिले निर्माणाधीन अवस्थामा छ, त्यो भएर चाहिँ अलिकति असहज होला।
हो हो हो, टु वे खण्ड हो यो सडक खण्ड अवस्थामा छ, तीव्र गतिमा चलिरहेछ।
तर पनि गाडी घोडा जुन जुन तरिकाले होइन, बस, टेम्पोहरू, मोटरसाइकलहरू, कुनै पनि गाडी आउन सक्छ सहज।
हजुर हजुर हजुर, आउन सक्छ मजाले, स्कुटी पनि आउँछ, टेम्पो आएपछि त सहज भइहाल्यो होइन।
हजुर हजुर हजुर।
त्यसैले गर्दा यो मनोरम दृश्य चाहिँ एकदम राजारानीमा चाहिँ अत्यन्तै यो सुन्दरताको खानी राजारानी भन्छ, प्राकृतिकले पनि अत्यन्तै सुन्दर देखाएको छ होइन।
पक्कै पनि सुन्दर। अनि कहिले गर्मी पनि हुँदैन होइन,
गर्मी छैन, एकदम के भन्छ नेचुरल एसी हो नि।
नेचुरली। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर काम गरिराख्नु भएको छ, यहाँनिर
यो सुधारहरू भइरहेछ, एकदम राम्रो कामहरू भइरहेछ, रोजगारी हो पाउनु भएको छ।
केही सुधारहरू भइरहेको छ नि, केही जनताले, केही युवाहरूले रोजगारी पनि पाउनु भएको छ।
अहिले त अब यो गर्मीको बेला त अत्याधिक यहाँ त एकदम
धेरै बढ्ने,
के अरे भिडभाड हुन्छ। यो नयाँ वर्षमा म आएको थिएँ, 100वटा गाडीभन्दा बढी थियो, ताँत लाइन थियो होइन।
एकदमै भिडभाड हुन्छ है। हजुर, बढी, एकदमै धेरै।
अहिले चाहिँ अब यो राजारानी भन्ने राजारानी चाहिँ तपाईँको पर्यटकको एकदम आकर्षकको केन्द्रबिन्दु बनेको ठाउँ त्यस्तो।
र चिसो चिसो मौसम भएकोले गर्दाखेरि। हजुर हजुर, त्यस्तो हो।
यो रानीताल होइन। अब यहाँ पहिले धान रोप्थ्यो, धान रोप्थ्यो, हो हो
हजुर, पहिला धान रोपिन्थ्यो। यो बिचमा एउटा आधुनिक केही तपाईँलाई थाहा छ, यो बिचमा चाहिँ एकदम पोखरी कालो देखिन्थ्यो, त्यहाँनिर पहिला हलो जोत्दा जोत्दै हलगोरु नै भित्र डुबिगएको भन्ने कुराहरू पनि सुनेको।
हो हो, हामीले पनि सुनेको हो त्यो चाहिँ। अब एउटा कथन भनाइ थियो, अब वास्तविक हो के हो होइन, हल गरेर डुबेको भन्ने कुराहरू चाहिँ थियो, हामीले पनि सानोमा हुँदा सुनेको होइन।
हजुर
अनि पछाडि चाहिँ अब जुन तरिकाले चाहिँ यहाँ बनाउनु भएको छ, उहाँहरूले धेरै योगदान गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद।
हजुर,
अहिले चाहिँ पर्यटकको रोजाइमा चाहिँ राजारानी पर्न गएको छ।
पर्न गएको छ।
हो, यो विशेष गरेर गर्मी मौसममा चाहिँ यस्तो एसी, नेचुरल एसी हुन्छ कि
र हजुर, ल र तपाईँहरूले देखिराख्नु भएको छ यहाँको दृश्य है, एकदमै रमाइलो दृश्य छ।
म तपाईँलाई पनि देखाउँछु।
अहिले मैले संवाद गरिरहेको थिएँ उहाँसँग, म उहाँको छोटो परिचय पनि लिनेछु। अनि आधुनिकजी, हामीले यति संवाद गऱ्यौँ, तपाईँको छोटो परिचय दिनुहोस् न।
हजुर, म नमस्कार, समावेशी आवाजको मेन हाम्रो सुजनजीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, धन्यवाद।
म आधुनिक देवान चौबिसे 5 बोधे मेरो घर चाहिँ।
हजुर,
म चाहिँ अब भनौँ न त्यतिकै बसेको छु भनौँ न, अब गाउँघरमा कुटो कोदालो घाँसपात गोठालो गरेर जीवन बिताइरहेको छु।
एकदम जीवन बिताइराख्नु छ। तर तपाईँबाट मैले चाहिँ के सिक्न सक्छु अथवा हामीले के सिक्न सक्छौँ भने हामीले देशमै पनि केही गरेर खान सकिन्छ है, देशमै गर्न सकिन्छ है भन्ने खालको एउटा उदाहरण पनि दिनुभएको छ तपाईँले।
हजुर हजुर हजुर, मलाई चाहिँ त्यस्तै लाग्छ। अब हामी चाहिँ एउटा दुःख लाग्छ कि अहिले धेरै साथीहरू विदेशिनु परेको छ, अनि छोराछोरी रुवाउँदै त्यो एयरपोर्टमा चाहिँ देख्दाखेरि त्यो दृश्यले मलाई धेरैचोटि मन छोएको छ।
हजुर,
म एयरपोर्टमा बस्दा काठमाडौँमा, अनि धेरै साथीहरू चाहिँ बक्सामा चाहिँ लास बनाएर आउँदा उसको छोराछोरीहरू गाउँमा रुँदाखेरि धेरैचोटि म पनि रोएको छु।
भावुक बनाउँछ। हजुर हजुर
मलाई लाग्छ यो अवस्था चाहिँ अब कुनै पनि नेपालीले फेरि पनि भोग्न नपरोस्। हामीले आफ्नो देश आफ्नो ठाउँ भन्दा राम्रो ठाउँ कहीँ पनि छैन होला। हामी चाहिँ अब यो अहिलेसम्म रोजगार नभएको कारणले गर्दाखेरि हामीले परिवार छोड्न, सानो दुधे बालकहरू छोड्न बाध्य भएको छौँ होइन।
हजुर
कुनै कुनै अब हामी छोरा मान्छे चाहिँ ठिक छ, कति त अब महिला मान्छेहरू दुधे बालक छोडेर जानुपर्ने बाध्यता अवस्था यो कसले आयो, घरिघरि सोध्छु कि राति सुत्दाखेरि म सोध्छु।
हजुर, हजुर हजुर।
त्यसले त्यो अवस्थाबाट चाहिँ हामी पार कहिले पाउनु? नेपाली खालि नेपाली खालि अरूतिर मात्रै अर्काको लागि जन्माइदिएको जस्तो मात्रै देखिने होइन। यो राज्यले चाहिँ हामीलाई कहिले त्यो अवस्था दिन्छ?
अरूको देशमा गुलामी
र अरूभन्दा पनि मैले के लागेको भन्दाखेरि धेरै मान्छेहरू बिरामी हुन्छन्, बिरामी हुँदाखेरि चन्दा उठाएर रोइ रोइ चाहिँ माग्नुपर्ने अवस्था आउँछ।
अवस्था आउँछ।
मलाई के लाग्छ भने यो राज्यले चाहिँ देखि उताको बुढाबुढीहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य चाहिँ विदेशमा जस्तो कति देशमा छ नि त, अब 60 वर्षदेखि उताको बुढाबुढीहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य चाहिँ होइन तपाईँको उपचार गरिदिने भनेदेखि कति राम्रो हुन्थ्यो होला।
60 वर्ष। हजुर हजुर, छ नि स्वास्थ्य चाहिँ।
हामीले त थुप्रै त्यस्तो विदारक हृदय विदारक अवस्था देख्नु परेको छ।
हजुर
कति मर्दाखेरि लासको चाहिँ लाने अवस्था नभएको होइन, कतिको लुगा लाउने नभएको, त्यो अवस्था देख्दाखेरि साह्रै घरिघरि चाहिँ विरक्त लाग्छ।
हजुर हजुर
म पनि कतै फस्छु कि जस्तो लाग्छ, तर मनले नै दिँदैन कि।
हजुर हजुर। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आधुनिकजी, तपाईँले आफ्नो परिचय साथसाथै आफूले भोगेका कुराहरू र देशको राजनीतिलाई थोरै समेटेर जुन व्यक्तिगत विचारहरू राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले राख्नुभएको कुरा पनि एकदमै सान्दर्भिक छ।
हजुर,
जो वृद्धहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ उपचार चाहिँ होस्।
निःशुल्क उपचार होस् कि 60 वर्षदेखि उताकोलाई भन्ने लाग्छ।
हजुर।
र मेरो गीतहरू पनि युट्युबमा आधुनिक देवान मार्फत सर्च गरेर हेर्न सक्नुहुन्छ।
तपाईँको कुन च्यानलबाट?
आधुनिक देवान भनेर युट्युबमा सर्च गर्नुभयो हुन्छ। मेरो म्युजिक भिडियोहरू छ, धेरै समुदाय दाईहरूको गीतमा पनि मैले म्युजिक भिडियो गर्ने अवसर पाएको छु होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अवश्य पनि यहाँहरूले आधुनिक देवान सर्च गरेर युट्युबमा, टिकटकमा होइन मेरो गीतहरू हेरिदिनु होला अनुरोध गर्छु।
तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद, धन्यवाद आधुनिकजी।
धन्यवाद हजुर सुजनजी, धन्यवाद।
ल।